ट्याप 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 रोप्छु गएर। काँक्रा सितन बनाउने हो।
यहाँ हाम्रो चाहिँ काँक्रा कटाइ हुँदै।
यहाँदेखिको।
देख्छ कामै छैन।
हरियो देख्छ तर भित्र त्यहाँनिर मलाई शिर पनि ढल्यो होला होइन।
हेलो गाइज, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु। अनि सो साथीहरू, आज चाहिँ मैले यहाँ पहिलोचोटि गुजु गुजु यस्तो मजाले चाहिँ खेलाउनु यो माइकसँग ट्राई गरेको छु के कस्तो हुन्छ भनेर। मैले चाहिँ फर्स्ट टाइम यस्तो खेलाइरहनु जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि आज चाहिँ हामीले फाइनली कोदो रोपाइ छ आज चाहिँ हाम्रो साथीहरू। अनि अब चाहिँ हामी मेलातिर हिँड्न आँटिसकेको छौँ। गुजु गुजु छ मेरो हातमा, त्यही हो साथीहरू। अनि आज चाहिँ मैले यो बाटो भिडियो गर्दैछु। यो चाहिँ मेरो हातमा आएको भइसक्यो होला, 2 हप्ता जस्तै भइसक्यो, तर मैले चाहिँ भिडियो चाहिँ गरेको थिइनँ। आज चाहिँ फर्स्ट टाइम ट्राई गरौँ न त भनेर ट्राई गर्दैछु है त साथीहरू। के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त साथीहरू। आजको मौसम चाहिँ यस्तो छ। अनि हामी चाहिँ हिँड्यौँ, म चाहिँ यहाँ गोर्खाको बिउ बोकेर सुबालाई भारी बोकाएर अब चाहिँ tap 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 रोप्छु गएर। त्यही हो साथीहरू। सो यहाँनिर भैँसी चाहिँ एउटा सानो छ, घाँस चाहिँ कति हो कति राम्रो। ल भगवान्, मकै चाहिँ हाम्रो चाहिँ धेरै जस्तो। ल हामी भर्खर आउँदैछौँ, डेमा आइसक्नु भएछ परमा। ल्या
उकालो कम्ती राम्रो छैन हिँडेको।
ए लै लै हो, धमाधम यहाँ रोपिँदैछ टक्कसँगले। प्यारो पछि पछि
भनेको बेलामा चाहिँ ढिलो पनि।
धान यता गोड्ने बेला भइसक्यो। अब कोदो रोप्नु सक्यो कि धान गोड्नु स्टार्ट भइहाल्छ साथीहरू, गाह्रो छ साथीहरू। अब चाहिँ म एक सरी लिन जाँदैछु साथीहरू। प्यारोट पनि जाने हो? नजाने? हस्, म जान्छु प्यान्टु। बिउ लिनु? हस्। यो काँक्रा पनि छ हाम्रो आज एक सरीको सितन चाहिँ हेर्नु न। आम्मामा, ल अङ्गुर पनि लिपिती भएछ यहाँ। इस हाम्रो काँक्रा अब यो पनि खाने है साथीहरू। ल काँक्रा सितन बनाउने हो, यसलाई खोर्सानी पिसेर। अनि हाम्रो चाहिँ यहाँ यस गरेछ बारीमा के केहरू पनि फलिराखेको छ साथीहरू। काँक्रो मेरो नानी, हा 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 हा
कोही केमा काटिरहन्छ।
यत्रो
यहाँ हाम्रो चाहिँ काँक्रा कटाइ हुँदैछ। मान्छे गनी गनी काट है। अहिले मान्छे 12 जना 11 पिसमा
सानो पार्नु पर्छ नि त होइन, सानो पार्नुपर्छ।
खै डल्ला डल्ला काट्ने होला नि, यतिकै दिने होला नि।
ठुलो ठुलो काटेको छु नि त यहाँ, क्या गर्दै यसरी काट्नु हो कि भनेको मैले चाहिँ
केले खान्छ नि त अलिक बात चमेली लानु भएन, तोले भोटो बटुल्दै हिँड्छ।
यसरी काट्ने हो। यो चाहिँ अलिक अब सानो काटौँ भने।
ल यहाँ हाम्रो चाहिँ काँक्रा कटाउनु हुँदैछ गढीमा, एकदम मिठो।
मेरो काँक्रा कटन। अब यो चाहिँ के हुन्छ भने नि साथीहरू, अब सानो काटौँ भने, सानो टिपौँ भने मान्छे धेरैलाई पुग्दैन, त्यही भएर ठुलो काँक्रा चाहिँ मैले ढालिसकेको छु है। 5000को काँक्रा यो,
कतिको?
5000को।
अर्को 5000को अमिलो अमिलो भइसकेको छ।
ओए गायोमी फ्यालिसक्यो ऊ।
किन औ रखा।
पिरो भयो भाँडा बुढीहरू। गाईको टोपी हो,
सुबु
गाईलाई उठ्नु देऊ होइन।
सुजु
बुनुले ओठस्, बुनुको हो त्यो।
सुगु।
हजुर
धनियाँ पनि लाउनु ल।
धनियाँ सनिया पर्दैन हौ।
को खोज्नु जान्छ छोरी? एउटा उमा गरिदिन्छु है।
बोटुमा भन्दा पनि यही छेउछेउमा लाने हो के। च्याक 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 कसो च्याक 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 गर्नु भनेको भएन।
अलिक बोल्दै काट न।
अब यो चाहिँ हाम्रो पर्मलाई खुवाइदिने हो। आज चाहिँ एकदमै गर्मी छ हाम्रोमा चाहिँ, 2-3 दिन भइसक्यो। अनि यहाँ हाम्रोमा चाहिँ अलिक गर्मी नै हुन्छ कि साथीहरू, घाम लाग्यो भने चाहिँ। अनि खोर्सानीसँग काँक्रा खाने भनेर रुखको रुखै छन्, अब आँसु देख्नु सकिनँ। अनि चाहिँ मैले 5000को काँक्रा ढालिसकेको छु। यस देख्नु सक्नुहुन्छ यहाँ। तपाईँहरूलाई पनि यतिखेर यो काँक्रा भए त कति खानुहुन्थ्यो होला नि त यसरी। साथीहरू हाम्रो पर्मलाई चाहिँ एकदमै तिर्खा लागेको अरे गर्मीको बेला। अनि म चाहिँ 5000को काँक्रा यहाँ ढालिसकेर इस मस्त काट्दैछु। तपाईँहरूलाई पनि हेर्दाखेरि खाउँ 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 लागिरह होला। इस लो
कस्तो लागिरहेछ?
अलिक बिस्तारै खाए।
कस्तो लागिरहेछ?
मिठो गर्मी छ।
कहाँ हिँडेको?
चटपटे बेच्नु, चटपट आयो हजुर चटपट। Bye bye bye. आया ला, अब केले खान्छन् नि, काँटा ल्याउनु पर्थ्यो नि त। बचाउ आयो हजुर आयो। कसैले भेट्दैन त आन्टी पक्रिनु न।
हात गलेन होला।
ओइ शान्ताहरू शान्ताहरू,
उँधो उँधो यहाँ च्याम्किन्छ, ऊ तल यहाँ च्याम्किन्छ।
मैले चम्ची पनि लिन छु छ्या, अब लिनु जानु पर्ने भयो।
हो यहाँ।
पानी खाऊ कान्छी, पानी खाऊ त पहिला। अब चेली, ओइ कान्छा आउन।
आउनु पहिला।
चम्ची लिन त
त्यही चम्ची।
खोर्सानी उगाउने,
घोट्ने बनाऊ के हो नि?
काँक्रा त खानु बुर्सी।
छ्या, राम्रो
चम्ची एउटा त लिएर आउनु पर्दैछ नि।
एमा ऊ त मगिदिनु न पानी, म त मगाउनु।
ल शान्त यो उयो गर त, खोर्सानी सबैतिर हाल त।
पानी खानु।
भीमन दाजु यो खोर्सानीहरू हाल्नु न। ए
खोर्सानी त्यहीँ राख्ने।
यहाँतिर लाउँदा हुन्छ, यो माथि माथि लो।
यसरी घोल न।
होइन, अब ऊ त्यहाँ सिन्का तास्दै घोट्ने, खोर्सानी चक्क चक्क।
आउँदैछ चाइनाबाट चम्ची झिको।
छैन।
चाइनाबाट अब है, चाइनाको चम्चीले बुर्सी खानु।
आउनु न भाउजू, डेमडेम रुपौली।
रुपौली सुनौली।
मैले ट्याङ्जस पनि लिइनँ त हौ। अनि पानी खान्छौ भन्छु र म अलिक इचुचु।
ए मलाई
जय नेपाल, जय नेपाल। यसले काट्यो भने जय नेपालै गर्ने रहेछ त। ठोया बस्छ होला है।
आउनु नानी, एकछिन बहिनी आउन।
ल ल फटेङ्ग्रा, ओइ फटेङ्ग्रा डुबो।
मन दुखाइन कि क्या हामी अगाडि आएकोले?
होला नि।
ए आन्टी चाँड
छोरा नि मलाई त
खानु न,
यसो
यत्रो धेरै
खानु न, तिर्खामा खानु न।
गर्नुपर्छ क्या, ठ्याक्कै यसरी ताप्नुपर्छ।
यस्तो खानु।
ल
अन्त यस्तै त छ त।
ओइ डुबो, झन्डै डुबाउनु भयो कि।
अलिक फेदको चाहिँ राम्रो हुँदैछ हौ।
यहाँ चम्ची छ है, ल।
भीमन दाजु
धन्यवाद।
पानी खाने जतिले मगमा पनि छ है, मग।
चम्चै हो मुले लगाउनु।
सुजन दाजु जाँड हाँ जाँड खाने कि नखाने?
मम्मी बोक्रा त
नखाने म त। ने तिमीलाई यो
अब वर्षालाई दिनुहुन्थ्यो
मान्छे जस्तो बनाइदिएछ भने
दिगमाया के गर्नु अब। शान्त ल यहीँ खा। रूपा जा ल। ओइ अस्ति चाहिँ वर्षाले चाहिँ मलाई सिन्के किरा यत्रो राखिहाल्छ गरेको हाम्रो मैजाराको दिन। उसको मम्मीले के राखिहाल्छ खोर्सानी कि के हो भनेर चाउचाउ खोलमा हेर्दा यत्रो कालो कालो सिन्के किरा पो गरेको। नचलाउ न हो,
भाइले खोइ काँक्रा
खाएर आएको
आउनु न।
यत्रो भनेर। एकचोटि यहाँ डेमाहरूको तल डेमाहरूकोमा के धान रोपेर कसले लगाइदिएछ के रामा दाजुले होला के, अनि यहाँ बसेर हिँडिरहन्थ्यो हौ। अब यत्रो यहाँ पो हिँडिरहँदो रहेछ। यस्तो ह्याम फालेर वर्षाहरूमाथि पुगेर यस्तो गरेको गरेकै छोड्नु न निकालिदिन्छु भनिरहन्थ्यो अरे रोज निकालेपछि।
यस्तोमा हटाउनु पर्ने, यहाँ अलि तल हटाएर फर्केर ट्याक्कै दियो।
यस्तो भूमि आयो।
तर म त
काटेको कि के हो भनिरहनु भयो त, हामी त सबैले सोधिन्थ्यौँ
भन्नु मिल्दैन अरे, हुँदैन अरे नि त सबैले।
दबाई लाउँदै थिएछ नि त्यतिखेर राम्रो
मलाई एउटा खोर्सानी
राम्बा त अपुक अपुक गरेर चबाउँदै औषधि ल्याउँदैछ अनि पिचिच्ची मुखबाट लगाइदिनु पर्दैछ नि त। आचिची के घिनलाग्दो गरेको यो राम्बा दादा, छ्या घिनाएर मेरो सुजाता चाहिँ बोल्नु हुँदैन रहेछ। के चबाउँछ त्यस्तो खालको कस्तो औषधि हुन्छ भन्दै सोधिदिन्छु म चाहिँ।
लुटीलाई एकचोटि ढोगेर अनि रामा अङ्कलले बोकेर लाने।
मेरो बर्थडेको दिन बर्थडे खानुलाई प्लान गरिराखेको त
गर्नु ल।
ल यत्रो माछा आयो है हेर न प्यारो भन्दै भोलि त।
आज सकिँदैन, म खनिदिइराखिदिन्छु बिहान होइन।
हो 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 कि दाजु भन्नु न प्लिज।
सक्छ होला हौ अझै नै।
यो कि
गर ल मलाई माछामा जानुको लागि छिटो घरै रूपो गुवाउनुको लागि। माछामा गुवाउनुको लागि छिटो घरै भन्छु।
अब म चाहिँ अब चारवटा दुईवटा खुट्टाले पनि रोप्नु पर्यो, दुईवटा हातले रोप्नु पर्यो। अब छिटो रोपे रूपो भनेर अर्डर दिइहाल्यो, दुईवटा खुट्टाले दुईवटा हातले रोप्नु पर्यो।
हेलो गाइस, आज चाहिँ मेरो यहाँ पुरै कोदो रोपाइ छ। यहाँदेखिको आज सक्ने विचार गरेको पुरै नसक्ने भयो। छोरी चेलीहरू पुरै यहाँ दिएरछन्। वल्लो छेउमा हाम्रो शान्तुली बहिनी यहाँ पुरा गाह्रो पर्यो है हजुर, गाह्रो पर्यो। कस्तो छ हाम्रो चाहिँ कोदो रोपाइ। सन्तो कस्तो छ कोदो रोपाइ? हाँ मौसम ठिक छ नि होइन? दाजुको कोदो रोपाइ दिन त फेरि पुरै घाम लाग्छ क्या जहिले पनि। के भएको?
अलक्षिण दाजु रहेछ।
अलक्षिण होइन नि, यो त लक्ष्मी पो
लक्ष्मी भने अघि पानी आएर सरले
होइन। पानीमा गाह्रो हुन्छ अरे क्या रोपारीहरूलाई पनि, यसरी उप्नु पाउँदैन, रोपेको रोपेकै गर्नुपर्छ नि त। त्यही भएर घाम लागेपछि रोपारीहरूले यसरी बिसाउनुपर्छ। यो अलिक ठुलै गाह्रो ठुलै भएर होला हौ रोपारीहरूको रिङ्गाटा चलेको यत्रो माथिदेखि यहाँसम्म छ। ए हाम्रो धानबारी अस्ति रोपेको यस्तो भइसकेको छ पुरै। धान चाहिँ फेरि धान पनि गोर्ने बेला। अब यो कोदो सक्ने बित्तिकै फेरि धान गोराइ सुरु हुने भयो। यो घुरेनको धान।
सरर।
पिट्दैछ हाम्रो चाहिँ कोदो यहाँ आइपुग्यो। अझै यो उतै यति यो माथि सुगा अहिले यति धेरै छ साथीहरू।
निकै पो दिन्छ हौ त्यसको माउले दुध त यार।
टक्क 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 रोप्दैछौँ। यस्तो छ मौसम। यता पनि छ। अब हामी चाहिँ घरतिर लाग्यो है त साथीहरू।
धराउँदै हुन्छ जुपेले यत्रो त्यसको उमातो उमातो
साथीहरू हाम्रो आजको खाजा चाहिँ अर्ग्यानिक मकै, अनि यहाँ रहेको छ अचार अनि मकै अनि
आफै एकछिनमा खान्छु। यहाँ मकै सक्नु आँटेन मान्छेले।
हाम्रो चाहिँ यहाँ खाजा
बाँसुरी हौ।
दिउँदैन दिँदा मम्मीलाई।
बाँसुरी बाँसुरी ल बाँसुरी बजाइँदैछ।
अब धेरै छैन, 10-12 दिन मात्र हो मकै, त्यति पनि लैँदैन होला अब त।
यहाँ अचार
घाम लाग्यो भए त यसरी घाम लाग्यो भए त सुक्छ।
मकै मकै टके टके
छिप्पिएको त मिठो हुँदैन रहेछ नि फेरि।
यो पनि छिपेकै नि त नाना, यो विकासे मकै त बाहिर कलिलो देख्छ, कामै छैन।
हो हरियो देख्छ तर भित्र सुकेको।
अहिले चाहिँ मजाले पाकेको होला
सबैहरू।
ए लाङ्चा के
धानहरू खै
यहाँ चाहिँ डल्फिन एक जोड, दुई जोड, तिन जोड, चार जोड, पाँच जोड हौ डल्फिनै
ठुलो रहेछ यो कसरी
उता त डल्फिन
डल्फिन।
ल्याएछस् कान्छी यो जोडीको?
होइन, भियनको त।
800 कि 900 पो।
800 हो।
हजुर।
800 भन्छ, मैले 750 लिएको। 34 नम्बरले लिएको त
आफूलाई लिएको चाहिँ फेरि टाइटली हिँड्छ।
पानी परिरहेछ है साथीहरू।
अब त टाइट छैन, बल्ल बल्ल लाउँछ त।
गाह्रो हुन्छ नि
एकदम अब राम्रो पानी परिरहेको दुई दिन थियो।
धानबारी हेर्नु होला हाम्रो चाहिँ। यस्तो
हामीलाई पनि खानु पनि थियो,
भगवान पानी नआइजा। हामी चाहिँ खाजा खाएर पनि मैदानमा उत्रिसकेको छौँ।
तर खाजा पनि खान आउँदैछ भगवान्।
बेमा यहाँ हाम्रो चुचु आज यसपालिको साल चाहिँ तपाईँले कतिको पछाडै खानुभयो भन्नु त?
यो मौसम एकचोटि, दुईचोटि, तिनचोटि,
तिनचोटि मात्र होइन होला।
तिनचोटि मात्रै हो, तिनचोटि,
होइन है, तिनचोटि त यहाँ सानतालकोमा एक, हाम्रोमा दुई भयो, अनि तल कसकोमा तिन, अनि दिमाहरूकोमा चार।
त्यति त हो। चार
खाडलमा पसेको बेला चाहिँ साह्रै माया लाग्यो
चार तिन भयो छ, तिन भयो छ, तिन भयो छ, तिन भयो।
सबैले यो चुचुलाई नै बिचरा यसपालि साह्रै हिंसा बनाए।
तिमीहरूले सबैले अब छोरछोरी आएर लडाएन र मलाई शिर पनि ढल्यो होला होइन, म बिरामी भएँ, एक्कासी बिरामी भयो, म एक महिना जस्तो सुत्यो पनि, त्यो शिर ढलेको होला पासारै धेरै खाएर
कति बिरामी भन्नुभयो? एक होला
शिर त ढलेकै हो,
होला नि।
हो।
ढलेकै हो।
ल आन्टी पनि आएको?
मजाले आएको अब
अनि आन्टी त आइगयो नि, ऊ अरू पठाउने मान्छे अरू गयो।
को रुपुली गएको? ल ठिक छ, ओके साथीहरू, अब
पालो गरेछ।
हामी
हामी चाहिँ रोपन हान्छौँ है त।
यहाँ हाम्रो चाहिँ कोदो रोप्नु हुँदैछ गाईचरा दामादम। पानी परेर
अघि मकै खाइराखेको भैँसीको नाम पर्ने थियो,
त्यो बनाएको नि त मैले।
अनि त्यो भएन, नुक्सुले के माथि
ए नुक्सुले पनि जिस्काउनै गर्छ।
चिचु पिपीले
हामीले पनि खाजा खाएर उसले पनि खाजा खानु आइगयो।
त्यहीँ थियो नि त अलि उता मैले खेदिराखेँ ढुङ्गा हानेर।
अब
मैले त भनेको नि बाँदर आएको कि आयो कि भनेको, कानै खाएको
अब सबैजना खाजा खानु गएछन्, अब चाहिँ हामी पनि खाजा खाउँ भनेर सल्लाह गरेर आइछन्।
त्यहीँ छेउमा आएर रुइरहन्छ, हु गर्दै म चाहिँ तलबाट बोलाएर कि के खाजा खानु ऊ
खाजा खानु पाएको छैन पो मान्छे।
भोला त अब चाहिँ रुइरहन्छ क्या भएछ नुक्सुको।
रुको जिस्काएको होला हौ तपाईँलाई।
अँ
जिस्काउँछ नि त्यसले त पत्याउँछ नि।
त्यहाँ आएर चाहिँ
यस्तो छ मौसम गाइजहरू। आज चाहिँ परबाट यस्तो ठुलो मैदान छ कि यहाँबाट रोप्दै आएको, यहाँ पर परदेखि यता यो तल तल
लुगाको एकदम सजिलो हुन्छ।
यता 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 खाजा खान जाँदा खाजा खान जाँदा चाहिँ पानी परेर बिजोग भएर ठ्याक्क फेरि रोप्नु हुँदा चाहिँ पानी निको भयो गाछहरू।
घरतिर त कुलर चलाउँदा बेडमा नबस्ने बस्ने, अनि आमा किन त्यस्तो खेला खेलाइरहने हौ, थाहा हुन्छ ल्याउँदा पनि त्यहाँ केही गर्नु सक्दिनँ भनेर त तल बाटो कराइ हिँड्छु। एकछिन घर भित्रतिर गयो आयो, फेरि कुलर चलाउँदैन बेडमा गयो न। एक दिन त आमालाई लडाइराखेको आमा बिमारी भयो।
घोचारिराखेर धेरै भएको थियो कि
पहाडतिरको मौसम यस्तो छ गाइजहरू।
होइन
नपत्याउने नि त्यो
घोचाइदिइराखेछ।
अँ उहाँ ठुलोनिर आमालाई।
कसलाई?
अनि आमा बिरामी भयो नि।
ए पहिला घोचेछ त नि।
आमाले कराउँदा ना भाग्ने चाहिँ म निक्लिनु पर्ने भएको थियो। अनि त्यहाँदेखि चाहिँ भयो।
त्यो बुढाबुढीलाई कहिले कतिलाई टेर्दैन रहेछ कि कोहीले।
पाएको त हाम्रो पनि दिएको थिएन मलाई यति खुर्पा र लगेर जानु पर्यो। पछि घाँस काट्यो भनेर गएको कटहर खेतमा आइपुगेको थियो, खेद्नु त खेदेन, एकखेप त भाग्यो।
अनि मलाई एउटा मान्छेले एट्याक गरेर आज पारी खुकुरी लिन आएको भन्दा खुकुरीसँग कुट्यो।
त्यहाँदेखि त।
सानो भयो बुढा त।
म चाहिँ साथीहरू कोदो रोप्दैछु। मौसम पनि एकदमै राम्रो भइरहेछ, अलिअलि पानी परेर।
हामीले यो तल्लो घडा चाहिँ सकिन लाग्यो गाइजहरू। यो सकिनलाई त झनै एक दिन लाग्यो। पर परबाट हेर्नु त गाइजहरू, पर परबाट ठुलो मैदान। भिडियोमा चाहिँ खासै ठुलो देख्दैन। यता मासतिर यो घडा सकियो, अब मल्ल घडा बाँकी छ। सकिन्छ सकिँदैन हो, सो स्याड। छिटो छिटो रोप है, बब्बाल रोपेको गाइज, छिनी निनी त।
रोप्न आउँदैन है मलाई, ट्याप ट्याप पनि टेप टेप पनि।
भ्याउन भ्याउन भन्दा बिउ खानेको चाहिँ
मम्मीले नरोपेको भन नि।
तन्की तन्की हेर्दा नि
यो बिरालो माटो लाग्ने बेला उताङ पाताङ बनाइराख्छ। गाउँ पनि
बनाउनु हुँदैन बाउसेर यसपालि त माछा नि त।
त्यसै भन्छ।
झन् अब सुल्तान दाजुले धुमा हिँड्यो चाहिँ होला टपक्क हिर्काउनु हुने
अब नभएपछि बिजुली पर्छ
बायो।
हाल्नु त एक किता जान्छ र धुलो नि त होला नि, अर्को होला।
धुलो पनि हुँदैन अब। खुम्बुतिर लाग्छ होला साथी वर्ष वर्ष नि खुम्बुले थाहा पाएन, अब हिँड्छु मामा भन्छ। साइप्रस
बिहिबारे रोपेर जान्छ कि दिँदैन होला, छोरा राले लाएको होला।
लाएको त त्यति हिँड्नु पनि मान्दैन।
यसो कुस परेमा आउँथ्यो।
कर्म मामा खोइ हामी के थाहा खोइ भन्छ।
आज चाहिँ हामीले यति ठुलो मैदान तल्लो तल्लो, अनि यता
खोइ भन्यो भने त्यति त खोइ हो।
अम्बिकालाई निमीलाई भन्नु
अब त्यो साँझ साँझ परिसकेको गाइजहरू। यहाँ अब हामीले मेला चाहिँ सकिएन, त्यही पनि अब यहाँ भौसेले खनेको चाहिँ हामीले अब रोप्नु लागिसकेको छौँ।
मलाई त भने त्यसलाई नै भन्नुपर्छ भन्नु। खोइ भनेपछि कुरा सक्यो।
यहाँ धमाधम रोपाइ चल्दैछ, 6:30 भइसकेको छ यहाँ।
अस्ति गोरु माग्दै थियो खोइ खोज्दा थाहा छैन।
त्यही भएर धमाधम रोपाइ चल्दैछ गाइजहरू।
खोइ दिन्छ भने ढुक्कै दिन्छु भन्, दिँदैन भने दिँदिनँ भन्। मैले पल्ट चाहिँ लगेर खोज न त, चाहिँ खोज भन्नु फेरि
आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरिदिनु होला। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
भनेर आफै आइदिन्छ नि फेरि।
बिहानै
मलाई पनि कम्ताले सिकायो, मलाई पनि कम्ताले सिकायो।
किन
गोरु चाहिँ दिन्छु भन्छ, हली चाहिँ खोज भन्छ, अनि हली नभेट्ने। ज्योतिले चाहिँ के गर्छ भन, खोइ भन्छ।
गोरु चाहिँ दियो, भोलि खाइदिइहाल्यो, कसले भेट्नु
अरूले अरे
हो त हल्लिँदै पनि नआउनु भयो। नआउँदै नआउँदैन साथीले आएन नि त।
अरूले चाहिँ कहाँबाट भेटेर मागेको?
लुरे क्या लुरे।
धोती लुडे।